उहाँ त अब के हो, उहाँलाई म चिन्दा पनि चिन्दैन। उहाँले अब मिडिया, म त्यो गइसकेपछि मिडियाले मलाई घेरेकै हो होइन। मिडियाले मेरो अभिव्यक्ति लिइरहँदा अब उहाँलाई अब जेलसी भयो होला अथवा हाम्रो लिएन उहाँको मात्र चाहिँ किन लिएको भन्ने सन्दर्भमा होला। अब त्यो खालको जुन खालको यो नियतले नवराज के अरे विकले मलाई लाग्छ न्याय पाउँदैन क्या।
माहौल नहेरिकन जहाँ क्यामेरा तेर्साइदियो त्यहीँ इन्टरभ्यू दिन थाले त
अब यस्तो हो, त्यहाँ मेरो पनि अलिकति यहाँ सुन्नुहोस्, खास त्यो कस्तो अब मिडियामा अब ठिक छ नि त, उनीहरू गरिरहेछन्, आफ्नो भ्यू दिउँ अब लिउँ भनेपछि दिनु पऱ्यो नि त, नाइ भन्नु मिलेन नि।
धेरै मान्छेले भन्छन्। अघि नै भनिहाल्नुभयो यस्तो हालतले हो भनेदेखि नवराज विकले न्याय पाउँदैनन् भनेर भन्नुभयो होइन? के आज त्यो कार्यक्रमबाट मंगल थापालाई चाहिँ लखेटियो भन्ने कारणले गर्दाखेरि तिनले नवराज विकले न्याय नपाउलान् त? खास किन
अब उनीहरूको पक्षमा बोलिरहँदा उल्टै चाहिँ त्यहाँ बोलिरहने पक्षलाई, न्यायको पक्षमा बोलिरहने मान्छेलाई बायस गरिन्छ भने अनि नवराज विक लगायतका मान्छेहरूले कसरी न्याय पाउँछ? त्यो अहिलेको त्यो विप्लवको मान्छेले न्याय दिने उसलाई। यो मुलुकको विकास, समृद्धि र सुशासन कुराहरू केवल नेपाल कम्युनिस्ट पार्टीले मात्र गर्न सक्छ, अरूले गर्न सक्दैन। यो कुरामा क्लियर हुनुहोस्।
हाम्रा दर्शकहरूले तपाईँको यो कुरा मान्लान् त?
मान्नुपर्छ दर्शकहरूले। देशको हित चाहनुहुन्छ, लोकतन्त्रको हित चाहनुहुन्छ, स्वाधीनताको हित चाहनुहुन्छ, स्वाभिमानी नेपालीको हित चाहनुहुन्छ भने विश्वास गर्नुपर्छ। धैर्य गरौँ हामी कम्युनिस्टलाई कम्तीकम 10 वर्षसम्म हामी वेट गरौँ, धैर्य गरौँ। डाक्टर बाबुराम भट्टराई भनेको पृथकतावादी सोच भएको मान्छे हो। हिजो चाहिँ नेपाल कम्युनिस्टको आन्दोलन हाँक्दै चाहिँ के अरे नयाँ शक्ति हुँदै समाजवादी हुँदै पर्सि कामीतिर गइसक्नुभयो।
मङ्गलजी, यहाँलाई स्वागत छ।
धन्यवाद।
के छ आज तपाईँलाई निमन्त्रणा आएको थियो कि त्यत्तिकै आफ्नो खुसी जानुभएको थियो? आज दलित जुन जाजरकोट काण्डको जुन आवाज उठिराखेको छ माइतीघर मण्डलामा, त्यो कार्यक्रममा तपाईँ कसैले बोलाएर जानुभएको हो या त्यत्तिकै जानुभएको थियो?
मलाई चाहिँ म बोलाएर गएको हो, त्यहाँको दलित त्यो सङ्घर्ष समितिको सहसंयोजकले मलाई चाहिँ तपाईँ आजको वक्ता हुनु पऱ्यो मङ्गलजी भनेर बोलाएको थियो होइन। तर त्यहाँ त्यसैले म त्यहाँ गएको थिएँ कि
मान्छेले के पनि भनिराखेको छन् भन्दाखेरि मङ्गलले खुब हिरो बन्न गएको थियो होला, जिरो भएर फर्क्यो भनेर भन्दै हुनुहुन्छ तपाईँको जुन भिडियो हेर्ने मान्छेहरूले।
मैले भने नि म हिरो बन्न खोजेको होइन, मैले नितान्त चाहिँ नवराज विक लगायतका मान्छेहरूले न्याय पाउनुपर्छ होइन, कानुनी उपचार गर्नुपर्छ, उनीहरूलाई सम्मान गर्नुपर्छ, न्यायोचित ढङ्गले उहाँहरूलाई चाहिँ अपराधीहरूलाई कानुनको कटघरामा ल्याएर होइन न्याय जस्ता अरे नवराज विके जस्ता चाहिँ भाइहरूलाई चाहिँ न्याय दिनुपर्छ भनेर गएको हो। उहाँको चाहिँ अनुरोधमा गएको हो। मलाई जाने कुनै रहर छैन नि सर, मलाई किन हिरो बन्नु छ र भने होइन। किनभने एउटा 21औँ शताब्दीको एउटा चाहिँ युगमा जुन चाहिँ जातीयताको आधारमा जुन खालको एउटा चाहिँ समाजलाई नै समाप्त पार्ने जुन खालको घटना भयो, त्यो घटना एकदमै निन्दनीय छ होइन। त्यो घटनामा केही कुराहरू बोलिदिनु पर्यो तपाईँ सामाजिक अभियन्ता भएको नाताले भनेर हिजोको दिनमा पटक पटक भनिरहँदा म आज अन्तिम दिनमा ल सहयोग गर्नुपर्छ भनेर म गएको मान्छे। अब त्यहाँ चाहिँ कुन थियो त्यो एउटा विप्लव साथीको भन्ने म चिन्ने
तपाईँ आफैमाथि नै खनिनु भएको तपाईँलाई थाहा छ नि होइन? उहाँले कसरी प्रस्तुत हुनुभयो तपाईँमाथि?
होइन नि।
ल भन्नु
उहाँ त अब के हो, उहाँलाई म चिन्दा पनि चिन्दैन। उहाँले अब मिडिया, म त्यो गइसकेपछि मिडियाले मलाई घेरेकै हो होइन। मिडियाले मेरो अभिव्यक्ति लिइरहँदा अब उहाँलाई अब जेलसी भयो होला अथवा हाम्रो लिएन उहाँको मात्र चाहिँ किन लिएको भन्ने सन्दर्भमा होला। अब त्यो खालको जुन खालको यो नियतले नवराज के अरे विकले मलाई लाग्छ न्याय पाउँदैन क्या। यिनीहरूले बिगारिसके कि यो नेगेटिभ डाइभर्ट गरे कि। किनभने त्यस्ता के अरे त्यस्ता मानसिक भएका साथीहरूले यहाँ सुन्नुहोस्, आज देख्नुभयो नि जो चाहिँ नवराजको पक्षमा बोलिरहन्छु, छेत्रीको छोरा थापा भए पनि होइन, त्यो चाहिँ के अरे घटनाले हाम्रो सम्पूर्ण मानव जातिको भावनालाई एकदम चाहिँ खलबल्याउने काम गरेको छ भनेर म चाहिँ मैले त्यहाँको साथीहरूले, त्यहाँ सङ्गठनका दलित के अरे सङ्गठनका साथीहरूले अपिल गर्दाखेरि अहिले भर्खर भन्नुभयो मलाई चाहिँ जानु जबरजस्त जानु भनेको के।
किन? हजुर,
मैले त आफ्नो के अरे विचार अभिव्यक्ति त मैले आफ्नो फेसबुक लाइभबाट दिएको थिएँ, विभिन्न किसिमका इन्टरभ्यूमा दिएको थिएँ, तर चाहिँ त्यो प्रत्यक्ष त्यो के अरे आन्दोलनमा सहभागी भइदिनु पऱ्यो, तपाईँको आवश्यक छ भनेर म गएको। अब त्यो जाँदाखेरि मेरो सहभागिता अझ पनि समर्थनै छ, अझ पनि के अरे नवराज विक होइन तपाईँको लोकेन्द्र सुनार लगायतका चाहिँ फ्यामिलीहरूले चाहिँ न्याय पाउनुपर्छ, उनीहरूलाई जसरी पनि न्याय दिनुपर्छ भन्ने सन्दर्भमा म कहिले पनि पछाडि हट्ने छैन। म सदैव चाहिँ न्यायको के अरे पक्षमा हुनेछु, अत्याचारको विपक्षमा हुनेछु होइन।
अब म त्यो भन्न चाहन्छु, किनभने त्यहाँ अब तपाईँले देखिहाल्नुभयो नि, अब मनोजजीहरू स्टार लाइनको मान्छे आउनुभयो, इन्टरभ्यू दिने भन्नुभयो, ल दिने भनेपछि ल दिउँ नि त भन्ने सोझै तरिकाले उहाँको विषयमा।
अनि तपाईँ पनि एउटा अवस्था, एउटा समय अवस्था अनि माहौल नहेरिकन जहाँ क्यामेरा तेर्साइदियो त्यहीँ इन्टरभ्यू दिन थाले त
अब यस्तो हो, त्यहाँ मेरो पनि अलिकति यहाँ सुन्नुहोस्, खास त्यो कस्तो अब मिडियामा अब ठिक छ नि त, उनीहरू गरिरहेछन्, आफ्नो भ्यू दिउँ अब लिउँ भनेपछि दिनु पऱ्यो नि त, नाइ भन्नु मिलेन नि, किनभने मिडिया भने मैले चाहिने मान्छे, हामी पनि चाहिने मान्छे हो, सबैसँग राम्रो चाहिँ भावना सम्बन्ध बनाएर अगाडि जानुपर्छ।
धेरै मान्छेले भन्छन्। तर यस्तो कुराले गर्दाखेरि तपाईँको अलिकति तपाईँको जुन दर्शकहरूले तपाईँमाथि नै प्रश्न चिन्ह खडा गर्छन् क्या, सस्तो लोकप्रियताको लागि यतिसम्म मोरी हत्या गर्ने हो मङ्गलले भनेर कमेन्ट देखिरहेको छु
गर्छ नि यो कुरामा। अब यस्तो हो कि सस्तो लोकप्रियताको लागि गरेको छैन, म नितान्त चाहिँ पार्टीको दस्तावेजमा हिँडेको मान्छे मैले भनिसकेँ। म भनेको नेपाल कम्युनिस्ट पार्टीको एउटा कार्यकर्ता हो। मैले यो समाजमा, यो देशमा मेरो चाहिँ भौतिक शरीर रहन्जेल मैले नेपाल आमाको रक्षाको लागि, देशको विकासको लागि, समृद्धिको लागि, देशको सुशासन र विधिको शासनको लागि मैले आफ्नो आवाज सदैव के अरे उठाउनेछु र अन्यायका विरुद्धमा लड्नेछु, सङ्घर्ष गर्नेछु, अत्याचारका विरुद्ध लड्नेछु र जो चाहिँ कानुनको चाहिँ बाट वञ्चित भएका उत्पीडित होइन, उत्पीडित वर्गका छोराहरूलाई सधैँ न्याय दिलाउने काम म गर्नेछु। र म के भन्न चाहन्छु भने अब हामी जस्तो युवाहरूले देशको लागि, नेपाली जनताको लागि र गणतन्त्रलाई र लोकतन्त्रको रक्षाको लागि हामी चाहिँ अगाडि बढ्नुपर्छ म भन्न चाहन्छु। किनभने आज कथित चाहिँ एक दुई चारवटा के अरे समुदायले सिङ्गो के अरे राष्ट्रको पहिचानलाई, सिङ्गो गणतन्त्र, सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाललाई समाप्त पार्ने जुन खालको प्रयत्न गरिन्छ त्यसको विरुद्धमा म मंगल थापा लगायतका व्यक्तित्वहरू बुलन्द आवाज लिएर सामाजिक रूपान्तरणको लागि, राजनीतिक रूपान्तरणको लागि, आर्थिक रूपान्तरणको लागि र शान्ति सुरक्षा नेपालको लागि हामी त्यो खालको चाहिँ अभियानमा आगामी दिनमा, हिजोका दिनमा पनि लागेका थियौँ, आगामी दिनमा पनि हामी सदैव लाग्नेछौँ भन्न चाहन्छु। किनभने रुकुमको जुन घटना छ, जो विश्व इतिहासमा जुन खालको नेपालको चाहिँ बदनाम गराउने ती चाहिँ अराजकवादी र छाडातन्त्रवादीबाट गाइड भएका साथीहरूलाई म के भन्न चाहन्छु भने अब हाम्रो चाहिँ समाजलाई हामीले प्रोटेक्सन गर्न सक्दैनौँ, संरक्षण गर्न सकेनौँ भने यो हाम्रो समाज र हाम्रो देशको पहिचान मेट्न सक्ने थुप्रै चाहिँ प्रतिगामी शक्तिहरू, पृथकतावादी सोच भएका साथीहरू लागिरहेका छन्। यस्ता विरुद्धमा हामी सम्पूर्ण चाहिँ देशभक्त युवाहरू एकजुट भएर यस्ता पृथकतावादी सोच भएका, अराजकतावादी सोच भएका, लोकतन्त्र विरोधी सोच भएका, गणतन्त्र विरोधी सोच भएका साथीहरूलाई चाहिँ कोलास पार्नको निमित्त, समाप्त पार्नको निमित्त हामी जस्ता युवाहरू एकजुट भएर, एकताबद्ध भएर आगामी दिनमा देशको अग्रगामी परिवर्तनको लागि लाग्नुपर्छ भन्न चाहन्छु।
म फेरि तपाईँलाई रुकुमको घटनातर्फै मोड्न चाहन्छु। अघि नै भनिहाल्नुभयो यस्तो हालातले हो भनेदेखि नवराज विकले न्याय पाउँदैनन् भनेर भन्नुभयो होइन? के आज त्यो कार्यक्रमबाट मङ्गल थापालाई चाहिँ लखेटियो भन्ने कारणले गर्दाखेरि तिनले नवराज विकले न्याय नपाउलान् त? खास किन, कसरी नपाउलान्
अब यस्तो छ, खास के कारण छ भने अब यो समस्या भनेको दलित समुदायको मात्र होइन नि, त्यहाँ छेत्री पनि मरेका छन्, ठकुरीहरू पनि मरेका छन्। सम्पूर्ण यो न्याय दिनको लागि त सम्पूर्ण चाहिँ के अरे जात जातिका धर्म के अरे धर्म मान्ने, भाषाभाषी मान्ने साथीहरूको आवश्यकता पर्छ। त्यो तरिकाले त उनीहरूले गर्दैन होला होइन। अब उनीहरूको पक्षमा बोलिरहँदा उल्टै चाहिँ त्यहाँ बोलिरहने पक्षलाई, न्यायको पक्षमा बोलिरहने मान्छेलाई बायस गरिन्छ भने अनि नवराज विक लगायतका मान्छेहरूले कसरी न्याय पाउँछ? त्यो अहिलेको त्यो विप्लवको मान्छेले न्याय दिने उसलाई
भनेपछि तपाईँले लखेट्ने मान्छे चाहिँ को को हुनुहुन्छ?
लखेट्ने भनेको चाहिँ अब मलाई लग्ने, म चिन्दा पनि चिन्दैन sir, I don't know him होइन, मलाई उसको बारेमा थाहा छैन। तर उसले चाहिँ मेरो मिडियाले मलाई कभर गरिरहँदाखेरि, मेरो अभिव्यक्ति के अरे लिइरहँदाखेरि जुन खालको उसले चाहिँ अमानवीय ढङ्गले त्यहाँ चाहिँ प्रस्तुत हुनुभयो, पक्कै पनि यस्ता चाहिँ प्रस्तुतले, क्रियाकलापले, प्रस्तुतिले नेपाली जनताको हितमा काम गर्दैन र नवराज विक लगायतका भिक्टिमाइजका साथीहरूको के अरे पनि हितमा काम गर्दैन। किनभने हामी भनेको मैले भने नि, म त अघि के अपिल गर्न चाहन्छु भने तपाईँलाई, त्यहाँको साथीले, सङ्गठनको सहसंयोजकले, दलित सङ्गठनको सहसंयोजकले तपाईँलाई आज चाहिँ हामी वक्ताको रूपमा लिन्छु भनेर जुन खालको चाहिँ मलाई बोलाउनु भएको छ, उहाँले बोलाए अनुरूप म गएको क्या त्यो ठाउँमा सर।
म एउटा तपाईँको भिडियोमा एउटा कमेन्टको याद आयो होइन, सरकार विरोधी कार्यक्रममा सरकार पक्षका यो मंगल थापा र पुण्य गौतम किन हिँड्छन् भन्ने यस्तो कुराहरू पनि कमेन्टहरू देखिरहेको।
हामी चाहिँ जसले सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालले समावेशी समानुपातिकका कुराहरूलाई यत्रो चाहिँ राजनीतिक परिवर्तनले, सामाजिक परिवर्तनले, आर्थिक परिवर्तनलाई अनि ती नेतालाई गाली गरेर मुलुकको चाहिँ के हुन्छ, विकास समृद्धि हुन्छ। जसले पञ्चायत फाले, राजा फाले, राणा शासन फाले होइन, त्यत्रो चाहिँ 14 वर्ष जेल बस्नुभएको छ, 10 वर्ष जनयुद्ध गरेर त्यत्रो त्याग र सङ्घर्ष बलिदान गरेर आएको चाहिँ व्यवस्थालाई समाप्त पार्नु भन्नु कतिको सान्दर्भिक हुन्छ। इन्टरनेसनल पोलिटिक्सको एजेन्ट भएर नेपालको सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाललाई कमजोर पार्यो भने त्यसको चाहिँ सही म पुण्य गौतम र मंगल थापाको लागि हुँदैन र नेपाली जनताको लागि होइन, के अरे सही हुँदैन। नेपाली जनता गणतन्त्रको पक्षमा छ, लोकतन्त्रको पक्षमा छ, सङ्घीय गणतन्त्र नेपालको पक्षमा छ र यो व्यवस्थामा मार्फत मुलुकको दिगो शान्ति, विकास, सुशासनका कुराहरू, स्थायित्व पोलिटिक्स, समाजवाद, सामान्य के अरे वादका कुराहरूलाई पुरा गर्नको लागि हाम्रो नेतृत्व पङ्क्ति कमरेड प्रचण्ड अनि केपी शर्मा ओलीज्यू र माधव नेपाल लगायतका विभिन्न चाहिँ नेपाल कम्युनिस्टका के अरे पार्टीका नेता कार्यकर्ताको आफ्नै खालको सङ्घर्ष छ। यो सङ्घर्षलाई कसैले समाप्त पार्ने काम गर्यो भने त्यसको हिसाब किताब हामी युवाले गर्नुपर्छ। किनभने आज हाम्रो मात्र उद्देश्य के हो भने नेपाली जनताको उद्देश्य भनेको के हो, यहाँ राजा चाहिँदैन, संविधानले राजा कहीँ मान्नुपर्छ भन्ने दिएको छैन। अहिले नेपालमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल मार्फत मुलुकको नागरिकलाई कसरी रोजगार दिने, मुलुकको नागरिकलाई कसरी स्वास्थ्यको क्षेत्रमा ग्यारेन्टी दिने, मुलुकको नागरिकलाई कसरी शिक्षाको क्षेत्रमा ग्यारेन्टी दिने, मुलुकको नागरिकलाई कसरी चाहिँ न्याय दिने, कसरी चाहिँ हरेक क्षेत्रमा उनीहरूको सुन्दर भविष्य बनाउने भन्ने सन्दर्भमा हामी लाग्नुपर्छ। यो व्यवस्थालाई, यो सिस्टमलाई समाप्त पारेर मुलुकलाई चाहिँ द्वन्द्वमा लिने, मुलुकलाई चाहिँ सधैँ अविकसित राष्ट्र बनाउने यस्ता किसिमका हरकत गर्ने ती चाहिँ अपराधीहरूबाट हामी सजग र सचेत हुनु जरुरी छ।
मंगल थापालाई म जाँदा एउटा कुरा सोध्न चाहन्छु। अब मंगल थापालाई हामीले कसरी नामाङ्कित गर्छौँ?
मंगल थापा भनेको एउटा किसानको छोरा मंगल थापा होइन, विद्यार्थी हो त्रिभुवन विश्वविद्यालय।
अहिलेको जुन माहौल
अहिलेको माहौलमा आवश्यक हो तपाईँ, मैले यसरी चिनाउ म भन्न तपाईँ जुन तपाईँ मंगल भनेर चिन्नुहुन्छ, मंगल थापा भनेर चिन्नुहुन्छ, मसँग आइडेन्टिटी छ त। मंगल भनेको मेरो नाम हो, थापा भनेको आइडेन्टिटी हो होइन।
हो
यो रूपमा लिनुहोस् न, किनभने हामी सिङ्गो राष्ट्र।
होइन, यसरी तपाईँले छ नि जुन एउटा राजनीतिक विश्लेषक जस्तै गरेर भटभटाउनुहुन्छ, कतिपयले तपाईँलाई अब केही समय पश्चात आउने दिनहरूमा राजनीतिक विश्लेषक पनि भन्लान् कि?
अब यसोस्, everything is possible in the world भन्छ होइन, सबै चाहिँ सम्भव हुन्छ। त्यो आगामी दिनमा नेपाली जनताले, नेपाली नागरिकले मलाई त्यो रूपमा हेऱ्यो भने म त्यही हुन्छु, मैले भनेर मात्र हुँदैन। किनभने तर म मंगल थापा यो देशको नागरिक युवा भएकोले देशको अग्रगामी परिवर्तनको लागि मेरो तर्फबाट खेल्ने भूमिकाहरू म खेल्नेछु होइन। सङ्घीय लोकतान्त्रिक पद्धतिबाट मुलुकका नागरिकहरूलाई समान किसिमको व्यवहार गर्ने त्यो खालको प्रयत्न गर्नेछु, मेहनत गर्नेछु। र तपाईँ जस्ता दिग्गज मिडियाकर्मी साथीहरूलाई पनि के चाहिँ विश्वास हुनु पर्यो भने नेपालमा नेपाल देशलाई विकास गर्ने एउटा मात्र पार्टी हो, त्यो नेपाल कम्युनिस्ट पार्टी हो भनेर तपाईँहरू बुझ्नुहोला। किनभने यसको इक्जाम्पल सम्माननीय प्रधानमन्त्रीज्यू केपी शर्मा ओलीज्यूले देखाइसक्नु भएको छ होइन। 60 वर्षका शासकहरूले नगरेको काम अहिलेको चाहिँ सम्माननीय प्रधानमन्त्रीज्यूले लिम्पियाधुरा, कालापानी, लिपुलेखलाई समेटेर गरेर मुलुकको चाहिँ भूमि हो भनेर जुन खालको इन्टरनेसनल फोरममा, अन्तर्राष्ट्रिय मञ्चमा एक खालको चाहिँ राष्ट्रवादी देशभक्ति नेता, राजनेता, लोकप्रिय नेता, जनताको जननेता भनेर जसरी चाहिँ अहिले विश्व चाहिँ एउटा मिडियाकर्मीले उहाँको बारेमा कभर गरेको छ, पक्कै पनि यो सान्दर्भिक छ। यो मुलुकको विकास, समृद्धि र सुशासन कुराहरू केवल नेपाल कम्युनिस्ट पार्टीले मात्र गर्न सक्छ, अरूले गर्न सक्दैन। यो कुरामा क्लियर हुनुहोस्।
हाम्रा दर्शकहरूले तपाईँको यो कुरा मान्लान् त?
मान्नुपर्छ दर्शकहरूले, देशको हित चाहनुहुन्छ, लोकतन्त्रको हित चाहनुहुन्छ, स्वाधीनताको हित चाहनुहुन्छ, स्वाभिमानी नेपालीको हित चाहनुहुन्छ भने विश्वास गर्नुपर्छ। धैर्य गरौँ, हामी कम्युनिस्टलाई कम्तीमा 10 वर्षसम्म हामी वेट गरौँ, धैर्य गरौँ। कम्युनिस्ट पार्टीले यदि 10 वर्षभित्र गरेन भने त्यसपछि हामी सोचौँला। तर यो सिस्टमलाई मानेर यही सिस्टमका नेताहरूलाई जसले सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालले उनी तिनै नेताहरूले यो देशको विकास गर्छन्, समृद्धि गर्छन्, रोजगारी दिन्छन्, स्वास्थ्यको क्षेत्रमा ग्यारेन्टी दिन्छन्, सम्पूर्ण नागरिकका देशमा बसोबास गरिरहेका जनसमुदायका भावनाहरूलाई अहिलेकै सरकारले र अहिलेकै कम्युनिस्ट पार्टी नेताहरूले गर्छन्। यो कुरामा ढुक्काउनुहोस्। ती चाहिँ भारतीय दलालवादी, डलरवादी, भारूवादीले यो देशमा केही पनि गर्न सक्दैनन्। डाक्टर बाबुराम भट्टराई भनेको पृथकतावादी सोच भएको मान्छे हो। हिजो चाहिँ नेपाल कम्युनिस्टको आन्दोलन हाँक्दै चाहिँ के अरे नयाँ शक्ति हुँदै समाजवादी हुँदै पर्सि कामीतिर गइसक्नुभयो। मैले त्यो चाहिँ उहाँलाई त्यो भनेको होइन, म कामी शब्दलाई रेस्पेक्ट गर्न चाहन्छु, मान्छु। अब उहाँको के गर्ने, अब एउटा यत्रो सानो राष्ट्र छ, बहुराष्ट्र भन्छ, यो चाहिँ धेरै राष्ट्रियता चाहिन्छ भन्छ, राष्ट्रलाई टुक्रा टुक्रा पारौँ भन्छ, राष्ट्रको स्वाधीनतालाई कमजोर पारौँ भन्छ।
तपाईँहरूको
यस्ता बाबुरामप्रति तपाईँहरू सजग र सचेतन हुन म तपाईँका मिडियाकर्मी साथीहरूलाई पनि हार्दिक अनुरोध गर्न चाहन्छु।
कुनै सन्दर्भ बिना नै तपाईँले बाबुराम भट्टराई जोड्नुभयो र बाबुराम भट्टराईको तपाईँहरूले एकदमै
होइन, बाबुराम, हाम्रो बाबुराम भट्टराई संविधान संसद हुनुहुन्न, लिम्पुवाधुरा कालापानी लिपुलेख भारतलाई बुझाउनुपर्छ भनेको अपराधी हो। यस्ता अपराधीले यो देशको लागि केही उखाड्न सक्दैनन्, यो देशको अग्रगामी परिवर्तनको लागि केही गर्नेवाला छैनन्। तपाईँ ढुक्क हुनुहोस्। हामी भनेको देशभक्त पार्टीको कार्यकर्ता हो।
तर बाबुराम भट्टराईले अहिले जुन जातीय विभेदको जुन कुरा उठाएछ, हाम्रो जाजरकोट रुकुमको घटनालाई एकदम सशक्त रूपमा आवाज उठाउनु भएको छ नि,
के निकालेको छ, कसरी उठाएको छ? हामीले उठाएको छैन। बाबुराम मात्र छ यो देशमा।
कतिले त राजनीति नेकपाको ढाकछोप गर्दै
त्यो अपराधीले गर्छ। सेन्टिमेन्ट लिन खोज्यो बाबुरामले, तर नेपाली राजनीतिको एउटा पतनको पात्र भने बाबुराम भट्टराई हो। बाबुराम भट्टराईलाई म च्यालेन्ज र चुनौती दिन चाहन्छु। हो, म तपाईँलाई विज्ञ विद्वान नेता भनेर मैले मेरो विश्वास थियो, तपाईँ देशले मागेको नेता हो, परिवर्तनकारी नेता हो, होइन, देशप्रेमी, राष्ट्रप्रेमी, राष्ट्रभक्त नेता हो भनेर मैले तपाईँलाई यहाँभन्दा अगाडिका दिनहरूमा सोचेको थिएँ, बुझेको थिएँ, तपाईँलाई सम्मान दिन्थेँ। तर जतिखेर अहिलेको प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले नेपालको भौगोलिक अखण्डतालाई रक्षा गरिएको बेला यो चाहिँ भौगोलिक अखण्डताको भूत राष्ट्रवाद हो भनेर जसरी व्यङ्ग्य गर्नुभएको छ, पक्कै पनि यो 3 करोड नेपाली जनताको स्वाभिमानलाई आँचाउने काम गर्नुभएको छ, अनि नेपालको स्वाधीनतालाई कमजोर बनाउने काम गर्नुभएको छ, देशको चाहिँ स्वतन्त्रतालाई कमजोर पार्ने जुन खालको प्रयत्न गरेको छ, यस्ता अभिव्यक्तिले तपाईँका अभिव्यक्तिले हामीलाई केही पनि उखाड्नेवाला छैन, केही एउटा रौँ पनि हल्लिनेवाला छैन। तपाईँ आफै समाप्त हुनेछन्। ती आगामी दिनमा नेपाली जनताले तपाईँको बारेमा समीक्षा र प्रतिकार गर्नेछन् भन्न चाहन्छु सर।
डाक्टर बाबुराम भट्टराईप्रति यतिको खन्नु कारण उहाँले भस्मासुर
भारतीय दलाल हो, भारतीय दलाल, भारतीय दलाल।
भनेको कारणले गर्दा प्रतिशोधको भावना
मैले होइन, लिम्पुवाधुरा कालापानी लिपुलेख भारतलाई बुझाउनु तपाईँ तयार हुनुहुन्छ? हाम्रो राष्ट्र मातृभूमिलाई नेपाल आमालाई बलात्कार गर भनेर कसले सही हुन्छ त्यो? नेपाल आमाको स्वाधीनतालाई बलात्कार गर भनेर तपाईँ हामी चुप लाग्ने? नेपाल आमाको चाहिँ के अरे मातृभूमिलाई बलात्कार गर्यो भने त्यो गरिदिन भन्ने? कुनै एउटा बहिनी आयो अहिले कसले बलात्कार गर्यो हामीले देखेका छौँ,